बवाल छ यहाँ सुर्खेतमा एउटा
चाइनाको वाला
ग्रेट वाल जस्तै बनाए।
त्यो पञ्चदेव
यो
फाइन।
नमस्कार सबैजनालाई, मेरो च्यानलमा आजको ब्लगमा स्वागत छ। यहाँ हुनुहुन्छ मेरो
श्रीमती।
श्रीमती, यहाँ हुनुहुन्छ मेरो एक मात्र एकलौटी माताश्री।
माताश्री।
आजको नास्ता हाम्रो के के छ?
के के छ यी? फल फुलहरू छ।
आज फलफुलहरू नास्ता छ, कफी।
अनि कफी।
हामी नास्ता खान्छौँ, हजुर हेर्नुहोस्।
हात धोएर चिसो हात फर्किने त्यो भनेको एकदम गलत काम हो, त्यो शोभा दिँदैन होइन। त्यही भएर अलि अगाडि जाने, एकछिन बस्ने, गफ गर्ने, अनि रमाइलो पनि हुन्छ, बसिन्छ। अनि त्यही हो।
ल ल, छिटो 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 तयार भयो छिटो।
त्यही भएर आज मामा घर,
हामी कहाँ जान लाग्छौँ अरे आज? मामा घर। आज हामीलाई भुटन खान बोलाउनु भएको छ।
मामा घर भुटन खान इन्भिटेसन छ हामीलाई स्पेसल्ली।
गणेश मामाकोमा जाँदैछौँ,
गएर भुटन खानुपर्छ।
तयारी खानुपर्छ।
मामा घरमा उहाँ खाना खानु बोलाएको छ, मेरो मामाको छोराकोमा, भाइकोमा सुटन खाने अरे।
ती जाँदैछौँ। म ब्याग स्याग भिरेर राम्री भएर हिँड्नु लाउनु भएको छ।
सुहाएको मलाई बिहा हो।
खतरा राम्रो देखियो त नि। ल जाऊँ।
पनि यहाँ भिडियो गरेर मन लाग्छ भने।
मल्टिपल क्याम्पस हो यो।
त पढेको क्याम्पस हो बाबु यो?
हजुर।
हो।
उहाँको ब्याचलर चाहिँ अब फाइनल इयर हुँदैछ होइन?
अर्को त नेपाल
नेपालगञ्ज पढिराख्नु भएछ। कुन कलेज छ अरे नेपालगञ्जको?
Alpine Management College.
ठिक छ। रङ्गशाला सुर्खेतको। यो कहिले उद्घाटन हुने हो यो?
भइसक्यो हो कि भएन क्या है?
नै त्यो होइन।
को रङ्ग हुँदैछ
हुँदैछ। धेरै जस्तो भइसक्यो, केही 9-10 वर्ष, 8-10 वर्षको कामहरू बाँकी
हो। कति राम्रो छ है यो गेटहरू।
बवाल छ यहाँ सुर्खेतमा एउटा
चाइनाको वाला
ग्रेट वाल जस्तै बनाए।
त्यो पञ्चदेवता जुन अगाडि गेटमा माथि राखेको पाँचवटा देउहरू, पञ्चदेवता
ए
तर भवन कत्रो ठुलो बनाएको होइन, कस्तो यहाँ के बनाउने हो त?
कहाँ हजुर घर?
त्यही खजुरा हो।
हाम्रो घर यहीँ खजुरा
पहिला घर
बर्दिया, बर्दियाको छ
हजुर कहाँनिर? बाटो मुनि बाटो माथि
बाटामाथि ठ्याक्कै त्यो नारायण पेट्रोल पम्पबाट भित्र छिर्ने
अब फुल फुल्न लाग्यो, अब फोटो खिच्नेको भिड हुन्छ।
कहाँनिर? बाग्ले घरतिर हो।
कस्तो दामी फुल छ।
ठ्याक्कै वाग्ले घर अगाडि हाम्रो घर त्यो मन्टेसरी भएको चाहिँ
मन्टेसरी छ।
ए हजुर, ढकाल हो।
ढकाल।
यहीँ ढकाली बजेको
अँ तपाईँ यो अटो मोड्ने बजै त हाम्री बजै।
अँ
तपाईँ त दुई घर होइन?
हाम्रो
अँ कान्छी चाहिँ उहाँ आउनुभयो, जेठी चाहिँ दुइटी बुढी हुनुहुन्थ्यो क्या मेरो बुढा ससुराको। उहाँ कान्छी छ, मेरो बुढी ससुर जेठी।
यहाँ भेट्नुभयो त बजेलाई? हुन्छ
बजैलाई भेट्न अब यहाँ खाना खानु बोला खान कि मामाको छोराको
कहाँ यहीँ हो?
सुर्खेतको भाइरल
अँ
तपाईँ कहाँ यहीँ हो?
फुल।
यहीँ पढ्थ्यो, भित्र हो।
अनि ज्वाला फुल हाम्रोमा फुलेछ नि सबै थोरै थोरै क्लिप आउँछ नि त तिनीहरूको, त्यो उसको बेबो अनि सिजलिङ रोहिणी अनि डक्टर शशाङ्क अनि त्यो अर्को अनि टिकटकमा थोरै थोरै क्लिप आउँछ नि त तिनीहरूको फ्रेन्डसिप चाहिँ वाउ छ, बेस्ट छ, बेस्ट।
कसको? टिकटकमा होइन? ठिक छ। यहाँ मम्मीले साग बनाउँदै हुनुहुन्छ,
अचम्म छ क्या तिनीहरूको त, कहीँ जाँदा पनि फेरि त्यो गाउलीलाई डक्टर शशाङ्कले उसमा आफूसितै लग्छ त फेरि डेन्टल क्याम्पमा।
जहाँ पनि अँ
आमा चाहिँ भित्र माइजू।
कतिलाई हेल्प गर्छ भन्दा पनि पहिला मैले थाहा थिएन त्यस्तो हल्का फुल्का आउँदो रहेछ।
हामीलाई
अहिले चाहिँ त्यो भयो त बहुत हिटमा आयो कि त्यो।
होइन, त्यो सिडलिङ त पहिला पनि थियो। पहिला पनि थियो कि नै, तर मेरो बाबु थिएन बेबो त्यो जबदेखि त्यो उसको झगडा परेर भएको थियो नि त, त्यति बेलादेखि अनि बल्ल मैले चिनेँ कि। त्यति बेलाबाट खुब कन्ट्रोभर्सीमा आएको थियो दुईजना। तपाईँ अलिक त सर्नु, उतापट्टि म बस्नुहुन्छ।
मामा घर खानासाना खाएर फर्किन लागिरहेको अवस्था छ। कस्तो भयो खाना?
खाना एकदम बेस्ट।
भाइजीले खतरा मिठो बनाउनु भएको थियो।
सबभन्दा मैले पहिलो माछाले मलाई आज तर भएको नि के नगरे जस्तो भएको के खाना पनि अर्कै भएको।
कस्तो मिठो के साग पनि मलाई खाना।
यो दिने।
आज 3 दिन भइसक्यो बाइक बिग्रेको, अहिलेसम्म पनि बनेको छैन, तनाव बनाइसक्यो यार। बाइक नबनेर अहिले बेकारमा। हेलो, how are. अब के गरौँ भन त?
कबाडी बाइक बेच्नु।
केही आइडिया छ मलाई दिने?
के भनिन्छ त्यो कबाडी?
बिस्कुट किनिदिउँ? यही हो क्या रोटी खान चाहेको मैले। खतरा छ त अनि।
खानु खानु।
केसँग खाने? चियासँग?
चिया त्यस्तो त दुध चिल्लो रोटी चियासँग खाने त,
हँ,
यस्तो चिल्लो रोटी चियासँग खाने,
केसँग खाने त? खाली खाने?
अचारसँग खाने के भनेको,
खाली खाने के गर्नु?
अचारसँग खाने होइन, अचारसँग।
के को अचार खाने त?
मुलाको खानुहुन्छ कि लप्सीको खानुहुन्छ कि अर्को करुणाको अचार त्यो खानुहुन्छ कि?
के के को अचार छ यहाँ? अचार देख्थेन त मैले। लप्सीको अचार खै त उता छ। मुलाको अचार,
यहाँ छ लप्सीको अचार।
मुलाको अचार पनि छ, लप्सीको अचार पनि छ। एक अचार हिजोको होइन, बिग्रिएको छैन?
फालिदिनु त्यसलाई, फालिदिनु त बुढो।
ठिकै।
त्यही नहाल्नु।
दही होला नि, दही, दहीसँग खान्छ नि त रोटी।
दही छ।
अट्दैन त बेबी।
त्यो दाग्नु अलि।
होइन, अहिले खाऊँ त्यसो।
मान्छेलाई हतार भयो होला यहाँ, मैले ढिलो गरेँ कि।
होइन, तिमीले घिउ हालेर बनाएको छ, बेस्ट छ।
बाबाको धेरै माया मान्छौ कि मम्मीको खान्छु?
मैले दुईजनाकै।
सानोमा तिमीले के गर्थ्यौ थाहा? बाबाको माया मान्छु धेरै भन्थ्यौ, दादाले चाहिँ मम्मीको माया मान्छु भन्थ्यौ। अनि त्यहाँबाट के अरे मैले अब तिमीले बाबाको माया मान्ने भए म मर्न जान्छु त भनेर एकचोटि घर पछाडि लुक्न गएँ,
याद छ मलाई पनि एकचोटि।
याद छ?
अनि मम्मी खोज्न लाएर अनि त्यतिखेर
रोएर पछाडि जान्छ, मम्मीको मान्छु मम्मीको माया मान्छु भन्छ। अनि आउँछु, अनि फेरि बाबाले सोध्यो भने म बाबाको माया मान्छु भन्छु, फेरि बाबाको काखमा गइहाल्छ। अनि फेरि जान्छु भन्छु म त्यत्तिकै मजाक गर्नलाई। अनि फेरि नाइ नाइ मम्मीको मान्छु म भन्छ। यस्तो गर्थ्यो दादाले। दादाले चाहिँ सानोमा दादाले बाबाको माया मान्थ्यो, तिमीले बहुत मेरो माया मान्थ्यौ। अनि अलि ठुलो भएपछि फेरि दादाले मेरो माया मान्थ्यो, तिमीले बाबाको मान्थ्यौ। अनि अब आजभोलि चाहिँ कसले कसको बढी माया मान्छ मलाई त्यो चाहिँ थाहा छैन। अब खै अब त्यो चाहिँ तिमीहरूलाई थाहा होला।
माया बराबर हुन्छ, बराबर छ।
तर अनि बाबालाई राम्रो कपडा किनिदिनु, मम्मी बाबालाई राम्रो बनाउनु, ह्यान्डसम बनाउनु भनेर चाहिँ
दादाले भन्नुहुन्छ।
बाबाको बढी सपोर्ट गर्छौ दुइटैले।
होइन, तपाईँले सबै थाहा पाउनुहुन्छ, बाबाले थाहै पाउनुहुन्न भनेर पनि हो।
मलाई थाहा हुन चाहिँ त्यही भएर हो।
तपाईँले सब यताउता कपडा किन्न थाहा पाउनुहुन्छ, बाबा केही नकिनेर बस्नुहुन्छ, जस्तो छ त्यस्तै, जे छ त्यहीमा गर्नुहुन्छ, थाहा नपाएरै हो। बाबाले आफै किन्ने भए मैले हामीले तपाईँले थाहा नपाउनु भए मम्मीलाई किनिदिनु भनेर भन्थ्यौँ होला नि त।
त्यही भएर हुन त मलाई पनि थाहा छ।
त्यही भएर नै हो, मेन रिजनै त्यही हो।
मैले चाहिँ अनि अब त्यस्तो मैले त्यस्तो सोचेको चाहिँ होइन, तर चाहिँ कसको मान्छन् भन्ने मात्रै विचार मात्रै।
विचार राख्न पाइयो।
मैले दिएको संस्कारबाट कहिल्यै पनि संस्कार अहिलेसम्म दिएको छैन।
हामी पछाडि तपाईँले संस्कार दिएर नै हामी यहाँ आइपुग्यौँ, अझै प्रगति गर्दैछौँ।
योभन्दा पछिका संस्कार भनेका बुहारीका हुन्, हो कि नै?
गलत बाटो हिँडाउने, राम्रो बाटो हिँडाउने। अब हामीले यहाँसम्म ल्याउने भनेको बाबुआमाले अझै पनि गलत हुन त हामीले पनि किन दिउँला र? तर अब परिवर्तन हुने, अब अलिकति हुने भनेको।
अब परिवर्तन हुँदैन। पहिला जुन संस्कार बाबुआमाले दिन्छन् नि छोराछोरीले 15-20 वर्षसम्म त्यही संस्कारले अगाडि बढ्ने हो। मान्छेहरूले के भन्छन् भने मलाई दुःख दिए, मलाई के गरे भन्छ नि। पहिला आफूले आफूले संस्कार दिन छोडिदिन्छन्, खुल्ला खुल्ला आकाशमा छोडिदिन्छन्। पछि अनि खुल्ला आकाशमा छोडिदिनु त हो, तर एउटा संस्कार चाहिँ दिनुपर्छ जस्तो लाग्छ कि केयर पनि गर्नुपर्छ।
दिनुपर्छ त्यो केयर गर्नु, केयर गर्नु।
मान्छेले पहिला छोडिदिन्छन्, पछि चाहिँ के भन्छन् भने अनि मेरो छोराले मलाई हेरेन, मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर भन्छन्। ठुलो हात हुन्छ जस्तो लाग्छ, किनभने सानोमा हो के जतिखेर अब तपाईँले जति सिकाउनु मलाई त्यो मलाई रिस उठ्न लाग्छ कि, त्यो स्वाभाविक हो।
ओ काँचो माटैमा बनाउन अलिकति।
किनभने मलाई के बाटो बनाएर सिकाउनु जस्तो टाइपको हुन्छ क्या मम्मी।
हो अब
यतिखेर चाहिँ अलिक ठुलो भइसकेपछि मान्छेले चाहिँ अब बुझ्ने भइसकेको हुन्छ, अनि एउटै कुरालाई कति भनेको थाहा नपाउने जसरी कुरा गरे जस्तो हुन्छ। त्यतिखेर चाहिँ अब हामी सुन्ने उमेर हुन्छ, त्यतिखेर चाहिँ भन्नुपर्छ।
अहिले पनि बाबाआमाका कुरा चाहिँ सुन्नुपर्छ।
फेरि सुन्न त
कहिल्यै पनि जति बुढो भए पनि बाबाआमा भनेका अलि पहिलेका हुन्।
नै बाबुआमाको मैले कुरा अहिले पनि नसुन्ने त भनेन, तर धेरै मान्छेहरूले यतिखेरको सुझाव चाहिँ पहिलाको सुझावले गर्दा पहिलाको सुझावलाई पहिलाको जुन सुझाव छ नि त्यही सुझावलाई त्यो जति राम्रो सुझाव दिनुभएको थियो अहिले त्यही सुझावबाट बढाउँदै लगेर जान्छन् जान त।
पहिला जस्तो पहिला बिग्रिन दिने, अब सुधारेर हुँदैन।
तर पहिला राम्रो दिनुभयो भने अहिले जति त्यो गर्नुहुन्छ, जति गर्नु बिग्रिसकेपछि त्यो बन्नेवाला छैन, बन्नेवाला छैन।
हो बिग्रिसकेपछि भत्किसकेपछि सपार्न गाह्रै हुन्छ, त्यही हो।
त्यो जो मान्छे रक्सी खाइसक्छन् नि अनि रक्सी खाएर टल्लु हुन्छन् त कोही कोही मान्छेहरू त मान्लान्, तर धेरै मान्छेहरूलाई त्यो सुधार्नै सकिँदैन कि। त्यस सेम सेम समस्या नै त्यही हो, अब त्यही हो, दिनुहुन्न।
सकेन। त्यही हो।
अनि छोराछोरीले चाहिँ आफ्नो बुवाले गरेको आमाले गरेको त्यो सङ्घर्षलाई,
दिनुहुन्न, दिनुहुन्न। सबभन्दा बाबुआमाले दिएको आशीर्वाद नै फलिफाप हो। अनि
बुवा आमाले गरेको सङ्घर्ष बिर्सिनु हुँदैन जस्तो लाग्छ मलाई पनि। म पनि बिर्सिने छैन, किनभने बाबुआमा भनेको भगवान् त हामी देखेकै छैनौँ, होइन मम्मी? देखेको भनेको हामीले तपाईँहरूलाई हो।
बाबुआमालाई जिउँदो भगवान् जसले मान्छ त्यसको घरमा संस्कार, जसको घरमा राम्रो संस्कार हुन्छ त्यसको बच्चा बच्चीलाई पनि कहिले दुःख पर्दैन, बाबुआमालाई पनि कहिले रुनु पर्दैन।
नराम्रो सोच लिएर अगाडि बढ्नुभयो भने नराम्रो हुन्छ।
मेरो कुल खानदानमा त्यस्तो छँदा पनि छैन, मेरो माइतमा पनि थिएन, नहुँदा पनि नहोस्। कसैकोमा आफ्ना आफन्त सकेसम्म सबैलाई कसैलाई पनि नराम्रो गर्ने छोराछोरी चाहिँ नहुन्, राम्रै गरून्। कसैलाई पनि लाग्दैन कि आफ्नो छोराछोरी बिग्रुन्, मलाई नराम्रो गरून् भन्ने त कसैलाई पनि लाग्दैन। सबैलाई मलाई माया गरिदियोस्। कोही कुरा त बुढाबुढीको हातमा पनि हुन्छ, बाबुआमाको हातमा पनि हुन्छ। उनीहरूले आफूले राम्रो गर्न जान्दैनन् अनि छोराछोरीबाट ठुलो आश राख्छन्, त्यो पनि हुन्छ। जति भरेमा सबै छोराछोरी गलत हुन्छन् पनि म भन्दिनँ।
सबै दुईजनै आफ्नो आफ्नो ठाउँमा आफ्नो कर्तव्य चाहिँ भुल्नुहुन्न जस्तो लाग्छ। धन्यवाद।